क्रम अगाडि बढ्यो। दोस्रो महत्त्वपूर्ण राजनीतिक भेटघाट भनेको त्यहाँका गृहमन्त्री राजनाथ सिंहजीसँगको चाहिँ भेटघाट अर्को महत्त्वपूर्ण भेटघाट रह्यो। त्यसपछि एउटा मुख्य सम्बोधनको रूपमा ICWA, Indian Council for World Affairs भन्ने संस्था, त्यो सरकारकै एउटा थिङ्क ट्याङ्क संस्था जस्तै हो, त्यसले आयोजना गरेको नेपालको वर्तमान राजनीतिक परिस्थिति र नेपाल भारत सम्बन्धबारे भन्ने विषय थियो। त्यसको बारेमा हामीले सामान्य तयारी यहाँ परराष्ट्र मन्त्रालयको समेत सहयोग लिएर मैले तयारी गरेरै गएको थिएँ र त्यसमा हामीले गरेको प्रेजेन्टेसन र त्यहाँ फेरि बुद्धिजीवीहरूले गरेको प्रश्न उत्तरबाट धेरै विषयहरू, अहिलेको वर्तमान राजनीतिक परिस्थिति, नेपालको शान्ति प्रक्रिया, संविधान निर्माण, संविधान निर्माणपछि भएको निर्वाचन, अहिलेको सरकार र पार्टी एकताको हाम्रो स्थिति, यी सबै विषयमा विस्तारपूर्वक प्रश्न उत्तर पनि भयो र प्रश्न उत्तरमा अझ बढी त्यहाँको बौद्धिक सर्कल चाहिँ बडो चाहिँ सन्तुष्ट भएको महसुस हुन्थ्यो अहिलेको सबै कुरालाई। र ती सबैको फोकल पोइन्ट, केन्द्रीय विषय भनेको विकास निर्माणमा आपसी सहयोग, हिजो भएका चाहे प्रधानमन्त्रीजीले पार्लियामेन्टमा गरेका प्रतिबद्धताका कुरा हुन् मोदीजीको, या भूकम्पको पुनर्निर्माणसँग सम्बन्धित सहयोगका कुराहरू हुन्, या हुलाकी मार्गसँग सम्बन्धित कुरा हुन्, या यो बिचमा भएका केही सकारात्मक चाहिँ सहमतिका कुरा छन्, तिनको कार्यान्वयन समयबद्ध रूपमा गर्ने विषयका कुराहरू, यी सबै स्पष्टसँग राखियो र त्यसले एउटा राम्रो सन्देश र माहौल बनेको चाहिँ महसुस हुन्थ्यो। भोलिपल्ट मेरो प्रधानमन्त्रीजीसँग भेटघाट थियो मोदीजीसँग, र भेटघाटको सुरुवातमै प्रधानमन्त्रीजीले त्यही ICWA मा मेरो सम्बोधन र त्यहाँ भएको प्रश्न उत्तर र त्यसबाट त्यहाँका बुद्धिजीवीहरू, त्यहाँको सबै मिडिया निकै नै उत्साहित भएको भेटियो भनेर उहाँले बधाई भन्नुभएको थियो, त्यहीँबाट सुरुवात थियो। त्यसरी नै सबै पक्ष विषयमा, सामान्यतः इतिहाससँग सम्बन्धित विषयमा पनि र प्रधानमन्त्रीजीले यो क्षेत्रको र एसियाकै विषयमा पनि उहाँले केही नयाँ चाहिँ आफूले गरेको अध्ययन, आफूले गरेको निकालेको निष्कर्षको बारेमा पनि उहाँले जानकारी गराउनु भयो। मुख्यतः मैले नोटेबल ठानेको कुरा के छ भने चीनका राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बीचमा भएका छलफल र एसियामा को चीन र भारत चाहिँ 400 वर्ष अगाडिसम्म विश्व अर्थतन्त्रमा उनीहरूको चाहिँ पकड चाहिँ 51% भन्दा बढी थियो। 400 वर्ष यता मात्रै स्थिति अलिकति बिग्रेर घट्यो। फेरि एकचोटि एसियामा हामीहरू मिलेर यो अर्थतन्त्रलाई, यहाँको चाहिँ सभ्यतालाई फेरि स्थापित गर्नुपर्छ भन्ने स्ट्रेटेजिक कुराहरू भएको कुरा बडो गम्भीरताको साथ उहाँले सुनाउनु भयो, यो महत्त्वपूर्ण थियो। त्यसबाहेक नेपालको विषयमा त यस बिचमा जो सकारात्मक प्रगति भइरहेको छ, चाहे डुबानसँग सम्बन्धित विषयको समस्या हल गर्ने कुरा होस्, चाहे विराटनगरको अफिस हटाउनेसँग सम्बन्धित कुरा होस्, या पश्चिममा चाहिँ त्यो कति वर्षदेखि रोकिएको चाहिँ बाटो बनाउनेसँग सम्बन्धित कुरा होस्, यी सबै विषयहरू र तत्काल हामीले गर्नुपर्ने विषयमा पनि मेरो कुराकानी भयो र सहज वातावरणमा यी चिजहरूलाई अहिले एउटा राम्रो अपर्च्युनिटी छ। र मैले सबैसँग चाहिँ पछि मेरो विदेश मन्त्री सुषमा स्वराजसँग पनि निकै राम्रो वातावरणमा कुराकानी भयो र ती सबै कुराहरू पछि इन्डिया फाउन्डेसनसँगको अन्तर्क्रिया, बिजनेस कम्युनिटीहरूसँग गरिएको अन्तर्क्रियाबाट एउटा चिज चाहिँ साझा रूपले के निक्लिन्थ्यो भने नेपालमा अहिले बलियो सरकार बनेको छ, स्थिरता आएको छ, हामी अब विकास र समृद्धि होस्, स्थिर शान्त र चाहिँ समृद्ध नेपाल नै हाम्रो इन्ट्रेस्ट हो भन्ने कुरा कसैले पनि भनाउन छुटाउनु भएन। यो चाहिँ एउटा सकारात्मक पक्ष मैले महसुस गरेँ र यस अर्थमा यो पटकको मेरो भ्रमण, अब पहिला पहिला त म कहिले भिन्नै पार्टीको अध्यक्षको रूपमा, कहिले प्रधानमन्त्रीको रूपमा त म गइराखेकै कुरा भयो। अहिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा र एउटा दुई तिहाई बहुमतको सरकारको पक्षमा वातावरण बनाउन जाने नेताको रूपमा यो मेरो पहिलो भारत भ्रमण जस्तो हुन पुग्यो र त्यहाँ जस्तो चाहिँ एयरपोर्टदेखि नै जुन सहयोग र सद्भावको वातावरण देखियो त्यो महत्त्वपूर्ण नै थियो। उहाँहरूले कुनै अर्थमा पनि एउटा दुई तिहाई बहुमतको सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्षलाई गर्नुपर्ने व्यवहारमा कहीँ कमी चाहिँ मैले महसुस गरिनँ। पर्याप्त चाहिँ ध्यान त्यसमा पुर्याइएको देखियो। यसरी यो भ्रमण, किनकि कुनै सम्झौता गर्नु त थिएन। अब हाइड्रोको बारेमा, टुरिज्म डेभलपमेन्टको बारेमा, बुद्धिस्ट सर्किट र ऊ सर्किट भने जस्तै दुईटै देशका महत्त्वपूर्ण चाहिँ धार्मिक स्थलहरूलाई जोडेर, महत्त्वपूर्ण प्राकृतिक स्थललाई जोडेर चाहिँ सहमति गर्नुपर्छ भन्ने बारेमा, ठुल्ठुला मेगा प्रोजेक्टहरूमा सकिन्छ भने जोइन्ट भेन्चर गरेर काम अगाडि बढाउनुपर्छ भन्ने बारेमा पनि सकारात्मक कुरा भयो। समग्रमा भ्रमण फलदायी भयो भन्ने नै मैले महसुस गरेँ। हुन सक्छ भनेर भनेको भइहाल्छ भन्ने मैले भन्ने अथोरिटी पनि होइन, मैले त्यसरी भनेको पनि होइन। अहिले प्रधानमन्त्रीजीले हुँदैन भन्नुभएपछि त्यही आधिकारिक हो, त्यो त राम्रो कुरा भयो। यसबाट मन्त्रीजीहरूले काम सक्रियतापूर्वक गर्न थाल्नु भएको छ भन्ने बुझेँ मैले।
यो भारतमा जुन सेनाको संयुक्त अभ्यास गर्ने कुरा थियो, तर नेपालबाट सेना नपठाउने कुरा आइराखेको छ बाहिर, यस विषयमा उता केही कुराकानी भएको छ कि छैन त्यो?
अब यो विषयमा मेरो त्यता खासै केही पनि कसैसँग कुरा भएन। अब अहिले मैले प्रधानमन्त्रीजीसँग भेटेर के के कसरी भएको हो नबुझिकन मैले टिप्पणी गर्न आवश्यक पनि छैन।
यो पूरक बजेटको विषयमा यहाँले हिजो पनि चर्चा गर्नुभएको थियो, किन पूरक बजेट चाहियो होला?
अब यो विषयमा चर्चा त भइरहेकै छ, प्रधानमन्त्रीजीले पनि कतिपय अवस्थामा भन्नुभएकै छ। हामी दुवै अध्यक्षको बिचमा भएका छलफलको सन्दर्भबाट जरुरी पर्यो भने पूरक बजेट ल्याउन पर्छ भनिएको हो। त्यसमा एउटा त म अब देशभरि पनि सबै ठाउँमा जाँदा जुन जनगुनासो यो वृद्ध भत्ता एक पैसा पनि नबढाएकोमा साह्रैतिर भयो भनेपछि कमसेकम वृद्ध भत्ता दिनकै लागि भए पनि एउटा व्यवस्था त गर्नुपर्छ भन्ने सन्दर्भमा यो उठेको हो। अहिले निर्णय भइसकेको कुरा होइन। आवश्यकता ठान्यो सरकारले भने पूरक बजेट ल्याउने त उसको चाहिँ संवैधानिक, राजनैतिक, कानुनी सबै अधिकार छँदैछ।